खोला त डेन्जर आएको छ त नि। अनि तपाईँको डाइलेको
लेडे पी लेडे पी।
के गाना हो यस्तो? आमा, यस्तो डेन्जर आएको छ यो अहिले सेउती बढेर। अहिले माथि पाहाडमा पानी परेछ क्या बिल्ला दाइ है, खतरा आएछ हौ आमामा, खतरा खतरा बढेछ है। आज हाम्रो बिल्ला दाइकोमा घरमा यसो माछा दामी बनाउँछ भनेको छ दाइले। आज माछासँग भनेपछि हेप्स खाइने हो।
फेरि पोलेको टमाटर, डल्ले खोर्सानी, लसुन, नुन, धनियाँ ग्राइन्डरमा पिसेर त्यहाँदेखि टक्क फेरि काँक्रा मसिनो, मुला मसिनो काटेर मिक्स, अनि प्याज टक्क मिक्स
मजाले। अब मुखको चाहिँ हेर्नु, बिल्ला दाइले दामी भनेको छ, के हुन्छ त्यहाँ चाहिँ अब?
मैले एउटा साथीलाई माछा 20 वर्ष अगाडि खुवाउँछु भनेको थिएँ कि, तर 20 वर्ष पछाडि त्यो मान्छे हरायो क्या। 20 वर्ष पछाडि चाहिँ भान्चोकमा भेटेँ नि त मैले। टक्क अरे बिल्ला पाट भने कि, यस अरे कहाँ गएको थियो तिमी भनेर भने कि, म त ए उता पन्जाबतिर गएको थिएँ भने क्या। आट बिल्ला पाट तिमीले यार मलाई पन्जाब जानुभन्दा 20 वर्षमा आएँ म माछा भात खुवाउँछु भनेको त्यतिखेर होइन, कहिले खुवाउने भनेर भने कि, ल भोलि आउनु त म माछा भात तिमीलाई मजाले खुवाउँछु मेरो साथी भनेर भनेको। भोलिपल्ट त खत्री धारामा एउटा लास आयो, त्यही साथी चाहिँ मरेछ क्या भरे।
थुक्कर यस्ता खालि उपट्याङ कुरा गर्यो, खालि नहुने नहुने कुरा गर्यो। हाँ, आँप हेर्नु यहाँ खालि खत्री धारा, हस्पिटल, एम्बुलेन्स।
खै कहाँ छ?
बिल्ला दाइको मेन चाहिँ यही ठाउँ हो कि, टुरिज्म मेन पोइन्टै यही हो अब,
जहिले नि
होइन? आज यो डाइरेक्सनबाट हुँदैन बिल्ला दाइ, यता तल सिधा जानुपर्छ, पल्लोपट्टि छेउबाट, कुमार दाइकोपट्टिबाट।
यता होइन, यो पिचिङबाट जाउँ।
पिचिङ कता पिचिङ? यहाँ हेर्नु
चढेन सायद।
कहाँ सक्छ त नि, यहाँ हेभी तान्नै सक्दैन नि। त्यो त मधेसतिर कुद्ने ठाउँ होला नि।
के खाले पुल बनायो, कस्तो हाइटमा बनायो भने
यो पनि तपाईँहरूको काठेपुलकै हो नि।
सबै 15 हो नि।
यो ठाउँलाई चाहिँ के भन्छ?
ए काठे पुलै भन्छ नि सबै यो एरिया।
यो
नाम पनि के अहिले त आमामा चोकको नाम पनि क्या आमा।
यसलाई के भन्छ चोकको नाम भन्नु त?
मधेसमा एउटा पार्टी खोलेछ कि, पार्टीको नाम के थाहा छ? भाइरस किलर आमा।
साँच्ची हो?
हो त नि, तर त्यतिको हरायो।
ए त्यो किला, त्यो उयो चाहिँ बाटो त मजाको बनाएको रहेछ है यहाँ पनि है, बाटो राम्रो बनाएको छ यो पनि।
एउटा पार्टी ठुलो छ नि बाटो।
योबाट सिधै निस्किने बगरकोटै हो नि होइन कि कहाँ हो त यो? बगरकोटकै लाइन हो नि यो पनि होइन त?
सबै 15 नै।
सिधै यहाँबाट त बगरकोटै निस्किन्छ नि। पिच बनेपछि त्यहाँ दामी हुने रहेछ है।
ए रुमाल ल्यायो?
थुक्का बिर्सिहाल्यो रुमाल त यार तपाईँको यार, जहीँ त्यहीँ सुकाइन्छ होइन, गर्नु चाहिँ के हो?
बिर्स्यौ? बिर्सी पठायो।
गोल लाग्यो त दामी गोल लाग्यो, बिचबाट छिरा मजाको गोल लाग्यो।
के छ अनि सन्चै?
सन्चै।
आज गएनौ ड्युटी?
ड्युटी गइकन आएको।
खै अस्ति पङ्खा बनाउने भनेको
साथीको पनि छ क्या दाजु, दुईवटा तिनवटा छ कि ल्याउँछु।
ल्याउनु नि, बिहान म 10-11 बजीसम्म हुन्छु घरमा, लिएर आउनु नि ल,
ए ल ल ल ल दाजु ल।
म हेरिदिइहाल्छु।
चिया खानु चिया खानु।
के खाने हौ? के खाने यहाँ मान्छे कामै भएको छैन।
अब कहाँबाट आएको? मेरो पनि 24 भएपछि दाइ ठिकै छ।
सबै ठिक।
आइहाल्छ नि घरमा।
भुजीबा हो, लारालु हो। लुगा चाहिँ सबभन्दा सुकाएको राम्रो कि है। यो यस्तो बस्ती पनि दामी हुन्छ है घर हेर्नु नि यो है।
दामी जापानिज टाइपको क्या, पुरानो टाइपको बस्ती हो नि त यो पुरानो टाइपको बस्ती हो।
हो भेट्नै हो। हिजो हामी दानाबारी जाँदा त्यस्तै नि त, आमामाम माथि रहेछ है, दामी रहेछ है त्यो रिसोर्ट चाहिँ दाइ, दामी रहेछ।
ए हो,
अँ त्यो रिसोर्ट चाहिँ 15 रहेछ नि त यो है, 15 हो यो एरिया।
15 हो, तलसम्म हो नि त 15, महादेव चोकसम्म।
हो यो एरिया 15 ठुलो रहेछ
15 ठुलो छ नि त, यस्तो छ क्या लम्बाइ
हो। यसलाई चाहिँ भनेपछि यो चाहिँ के बस्ती भन्छ यसलाई चाहिँ खास के चोक हो?
है। के बस्ती हो, कतिवटा नाम छ, के चोकको नाम गनेर साध्यै छैन।
नाम यहाँ हेर्नुपर्छ के नाम छ भन्ने थाहा हुन्छ कि।
एउटा खोइ कहाँ गदेउला चोक पनि छ भन्छ, गदेउला चोक पनि छ अरे अर्को।
ए परिवर्तन मार्ग रहेछ, परिवर्तन मार्ग यो चाहिँ।
त्यहाँ चाहिँ खन्दा खालि गदेउला निस्किन्थ्यो कि, नामै गदेउला चोक क्या।
अँ परिवर्तन मार्ग रहेछ यो चाहिँ। अहिले आउँदाखेरि उतापट्टिबाट खोला छेउ चाहिँ आउनुपर्छ, त्यो त्यतापट्टिबाट पनि बाटो छ नि त, थाहा छ भित्र हो गल्ली।
सानो बाटो छ गल्ली फेरिकन अनि ठक्कसँगले चामल हालेर मजाले भुटेर अनि पानी हाल्नु भन्ने।
कस्तो टाइपको हो त्यो बाटो?
त्यो हाम्रो चाहिँ डुमरीमा बनाउँछ क्या त्यस्तो खाले क्या पुलाउ अरे त्यो, तर सादा पुलाउ हो क्या त्यो।
कस्तो टाइपको बाटो त्यो? अँ सादा पुलाउ होइन।
त्यसले चाहिँ अब नोक्सान गर्दैन, घिउ सिउ केही छैन नि त।
आज भनेपछि त्यही डुमरियाको खाना खाइन्छ।
त्यही
हेरौँ न अहिले डुमरियाको दाजुले ओभर दामी ब्रिटिस क्याम्पको चिज कहाँको अरे?
हो। ब्रिटिस क्याम्पको ब्रेड कस्तो बनाउँथ्यो है त्यहाँ केकहरू क्या त।
मक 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 जस्तो नि बास। ओ यो पनि परिवर्तन मार्गै हो क्या हो? हो नै रहेछ नि। यो चाहिँ नमुना मार्ग रहेछ, नमुना मार्ग यो चाहिँ। यो घर चाहिँ ओभर छ है। तपाईँलाई कस्तो लाग्यो घर? ऊ त्यो ऊ त्यो ऊ त्यो
राम्रो छ। ए यो पनि राम्रो छ।
युनिक है।
यस्तो घरलाई चाहिँ के भन्छ थाहा छ?
अँ आ टु पिस घर हो,
टु पिस घर भन्छ क्या। टु पिस भन्छ क्या।
वान पिस चाहिँ कस्तो हुन्छ?
वान पिस त वरिपरि सबै बन्द गरेको भइहाल्छ नि।
अँ
टु पिस भनेको चाहिँ आधी खुल्ला आधी बन्द क्या।
अँ
मेन मेन चिज चाहिँ बन्द।
हामी बगरकोटमा आइपुग्यौँ नि त होइन? 15को यो चाहिँ बडीघाट ए के अरे बगरकोट। बिल्ला दाइले के भन्यो भने यार चर्चित होइन बगरकोट पछाडि। अस्ति हामीले उहाँ खाएको थियौँ नि त अँ होइन बगरकोट।
अहिले हामी मकै
अहिले त त्यति पहिला जस्तो छैन चाहिँ, यतिखेर निकै निकै चहलपहल हुन्थ्यो नि त यो, थाहा छ?
छैन छैन छैन, अब सुकिसक्यो नि।
पहिला जस्तो अहिले त्यति छैन नि।
यो अलिकति सुकेको कारण पनि नि एउटा हल्ला फिजा अब हो कि होइन, खत्रीमा मान्छे पोलेको मुढाको कोइला हुन्छ नि, त्यसमा सेकुवा बनाउँछ भनेर क्या हल्ला फैल्यो कि त्यहाँदेखि अलिक सुक्यो क्या।
अँ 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 हल्ला अँ त्यहाँबाट चाहिँ हिजो हामी गएको चाहिँ कहाँ थाहा छ? ऊ परको डाँडा दाइ माथि।
त्यो
अँ 1200 मिटर हाइट रहेछ, 1100 1200 1100 कति हो, 1100 कति, 1200 भेटारभन्दा अलिकति तल।
1200 यहाँ हामी आइपुग्दा नि खोलाको पुलमा अर्कै फिल भयो नि, अर्को चिसो क्या अर्कै, किन हावा पानी सर थपेर आउँदैछ क्या।
अँ अर्कै फिल हो। हो हो के कुरा तपाईँले त्यो माथि गएको नि त होइन, निकै बढेछ है पानी, याद भयो? अघिको भन्दा पनि डेन्जर आयो नि हामी माथि भन्दा पनि है। माथिको तपाईँहरूपट्टिबाट निकै पानी बढेको छ है, यहाँ निकै भङ्गालो बढी हानेको छ है। पाहाडमा निकै पहिरो गयो, उयो गएछ, पानी परेछ। यहाँ आउनु तल्लोपट्टि औ यता यता पानी हेर यहाँ आम्मा।
अलिक परबाट खिचौँ न, ठिक्क बिचबाट हौ, त्यो पानीको बिचबाट।
हो।
यो सेउती खोलाको किनार, वार्ड नम्बर 15, किनारै किनार बसिएको बस्ती, नयाँ बस्ती। यो बस्तीको नाम परिवर्तन मार्ग भनिँदो रहेछ। पहिला धरान, एकातिर सेउती, तलतिर चारकोसे जङ्गल र अर्कोतिर सर्दु खोला र मासतिर पहाड। यो एरियालाई मात्र धरान भनिन्थ्यो। तर अब सेउती खोला पारी पर्ने पानमारा, साउनेटार, ठेङ्गाबारी, देवी गाउँ र सेरा खोला, यो पनि यस ठाउँलाई पनि धरान भनिन्छ। त्यसै कारणले धरानको क्षेत्रफल निकै ठुलो देखिन्छ। धरान वार्ड नम्बर 4, वार्ड नम्बर 15 भएर बग्ने यो खोला सेउती खोला अरू बेला सामान्य भए पनि बर्खाको बेला यसले ठुलो रूप लिन्छ। भयङ्करै ठुलो बर्खाको बेला जमिनहरू पनि कटान गर्छ, यसले धेरै बिगारहरू गर्छ। यसलाई सेउती खोला भनिन्छ। आजको साँझ हाम्रो बिल्ला दाजुले मजाले माछा तरकारी भात मजाले पकाएर दाजु घरमा यसरी मजाले बसेर खाना खायौँ। खाना साह्रै मिठो थियो, सम्झना योग्य। यो चोटि चाहिँ मेरो दोस्रो चोटि, पहिलोचोटि पनि खाना 4 वर्ष अगाडि खाएको थिएँ, यो दोस्रो चोटि साह्रै मिठो बनाउनु भएको थियो।
डिस्को लाइट है तेरिका बिल्ला दाइ,
ए लाइटै लाइट छ नि। आमामा,
मिथुन लाइट आम बिल्ला टेक्निसियन झिपिक झापाक झिपिक झापाक आमा।
नामै बिल्ला टेक्निसियन अरे। आमा कस्तो होला टेक्निसियन त टेक्निसियन। यहाँ अलिकति माकुराको जाल लगाएर रहेछ नि फेरि यसले पो डिस्टर्ब गरेको त।
हो टेक्निसियनको
यो माकुराको जाल चाहिँ साह्रै नराम्रो
ओभर हो है।
हो।
पानी पनि पानी झरिरहेछ बाहिर कुटुटुटु गरेर हेर्नु त बिल्ला दाइ।
फोकसिङ लाइटहरू क्या
हो
थुप्रो कलर चेन्ज हुन्छ नि यो।
कलर चेन्ज हो
अब अर्को कलर आयो
त्यो त के हो आमा।
त्यो तिम्रो भाउजू देख्यौ
तिम्रो भाउजू भन्दै झाडुले हान्दैछ त के हो?
होइन, यहाँ सफा गर्दै हो।
हो हाम्रो बिल्ला दाइको यहाँ टेक्निसियन बिल्ला दाइको के चाहिन्छ यहाँ सब छ है। त्यो त भयो भयो, यो मुङ्ग्रोसम्म छ है केटा हो। मुङ्ग्रोले चाहिँ फेरि हान्यो भने चाहिँ रिस उठ्यो भने यही मुङ्ग्रोले दिन्छ है। मुङ्ग्रोसम्म बोक्ने भएर हिँडेको थिएँ भनेपछि त टिभी चाहियो भने टिभी कुन साइजको आमा, सोनी फिलिप्स आमा कुन कुन होइन।
एलजी। अहिले कतिवटा सामान आइरहेको छ बिल्ला दाइ यहाँ अर्डर?
अर्डरहरू छ अहिले।
कतिवटा छ
अहिले टिभीहरू 5-6 वटा बनाउनु पर्ने छ।
टिभीहरू?
त्यहाँदेखि एउटा रिमोटवाला पङ्खा, अब त्यसलाई अर्डिनेरी बनाइदिनु पऱ्यो भन्दैछु, त्यसको सर्किट गएछ।
त्यो
एउटा डिमर र पङ्खाको डिमर र एउटा स्विच हालिदिएपछि त्यो पङ्खा पनि रेडी भइहाल्छ,
त्यहाँबाट काम त्यति भए काम चलिहाल्यो।
काम चल्यो त्यति। यो हाल न।
यो हाल्छु सानो यस।
हो त्यो।
योभन्दा फुच्चे छ कि छैन अर्को?
होइन यत्रै हो। अरे के
स्लोमा भएछ क्या अघि खिचेको त, अहिले चाहिँ भएको छैन। कहाँ हिँडेको अब?
ऊ यहाँ फुकेर आउँछु कि सन्चो छैन कि।
फुकेर के फुक्ने?
अँ, ऊ यहाँ फुक्ने अँ धामी बोलाइरहेको थियो, हिजो पनि फुकेको।
धामी के फुकिदिन्छ त्यो उसले? के फुकिदिन्छ उसले चाहिँ?
ऊ हिजो राति तर्सेँ नि त म, त्यो ऐठन लगाएको थियो, तर्सेँ नि। त्यहाँदेखि बाँध्नु चाहिँ लागेको अगाडिको उयो चाहिँ गर्दैछु, सफा चाहिँ गर्दैछु।
के दाँत बाँधेको छौ तिमीले? देखाउ त, यहीँ गर त।
यहाँनिर बाँध्नु पर्नेछ यस्तोमा अगाडि।
ए अब फुक्दा चाहिँ के भन्छ? के भन्छ?
फुक्दा त्यही आमा नै भन्छ, अरू त भन्दैन। यहीँ सुत्थ्यो नि त मैसँग। अनि हिजो पनि आमा नै आएको थियो क्या सपनामा।
सपनामा?
अनि त्यतिखेर तर्सेँ क्या म उठेर, ठिक्क 12 बजेको थियो नि, उठेर फेरि लुगा धुनु थालेँ नि त। यहाँ बसेको थियो, छाया जस्तो देखेको थिएँ हिजो, अनि सातो परेको जस्तो भएको थियो क्या। अनि अघि बिहान फोन गरेको थिएँ, यहाँनिर छैन रहेछ क्या, यहाँ गरेको थिएँ, यहाँ छैन रहेछ, तल धामिनी माता।
धमिनी कि धामी? ए ए माताकोमा?
अनि अस्ति पनि फुकेको थिएँ, अस्ति फुक्दा पनि त्यही भन्थ्यो, आमा नै भन्थ्यो।
ए
अब उसको मर्जी, अब उसले चाह्यो भने लान्छ नै टाइपको भन्थ्यो क्या। अनि अहिले फेरि त्यहीँ जानु लागेको, एक हप्तापछि आऊ भन्थ्यो, अहिले फेरि साह्रो भयो क्या, अनि त्यही भएर जानु लागेको।
ए ए ए त्यो मनमा कस्तो आएको जस्तो हुन्छ?
जहिले हुन्छ, जहिले ऐठन पर्छ।
ऐठन पर्छ?
ऐठन पर्छ जहिले। म चाहिँ ऐठन पर्ने बित्तिकै फोनमा भजन सुनिहाल्छु, अनि त्यस्तो त्यही फरक पर्दैन। अनि जहिले हुन्छ नि, त्यो खाटमै सुत्थ्यो नि त मैसँग, जहिले आमा छ जस्तो फिल हुन्छ त्यहाँनिर, त्यस्तै हुन्छ जहिले।
त्यो मनमा आफै तिमीहरू फेरि उयो पनि होला नि, एउटा आफै मन स्ट्रङ पनि बनाउनु पर्छ क्या।
होइन होइन, त्यस्तो हुन्छ, कतिचोटि हुन्छ।
एउटा कस्तो भन्दाखेरि तिमीहरू कस्तो भन्दाखेरि सबैभन्दा ठुलो रोग चाहिँ नि मनको डर हो क्या।
हजुर।
एउटा के हो भने तिमीहरूले मनले मनलाई आफै मोटिभ गर्नुपर्छ, स्ट्रङ बनाउनुपर्छ क्या।
यहाँ छ एउटा सिसा ग्लास लैजाउ न, कम्ता सामान छ यहाँ।
राम्रो सामान
यहाँ म तिमीलाई देखाउँछु।
भित्रको तपाईँको पूर्जा, तपाईँको सामान थुपारेको छ नि तपाईँले?
यिनीहरूलाई घर बनाउँदा नि तारहरू पनि किन्नु पर्दैन,
सबै
सब ल्याएर राखिदिएछु मैले।
ए,
त्यो गरेको त बिल्ला।
नेपालमा पाउँदैन होला यो सानो क्यामेरा, नेपालमा पाउँदैन होला।
हजुर पाउँछ, पाउँछ नि।
ए हो,
पाउँछ, यता राखिदिनु, पाउँछ नि।
मैले चाहिँ उता इन्डियातिर चाहिँ सुनेको थिएँ, नेपालमा त अहिले फर्स्ट टाइम सुनेको पाउँछ भनेर।
हजुर ए यो पाउँछ नि।
सानो प्रायः जस्तो मान्छेले उतैबाट ल्याउँदो रहेछ नि त।
ए पाउँछ यो।
अब यो बेच्यो भने नि अहिले बस न,
फेरि
बिल्लाको फेरि टेक्निसियन कामहरू फेरि है।
यो सब दाँतको होइन?
पहिला म दाँत डक्टर पनि थिएँ नि त त्यतिखेर।
ए तपाईँको त त्यहाँ पिचकारी हान्ने जस्तो पनि छ त त्यो त दाँतको त, खै निकाल्नु त उयो दाँतको पिचकारीको हेर्नु नि।
पहिला यो
आम्मा।
ए आमा है, छुस छुस दबाई हालिदिने क्या दाँतमा, अनि मान्छे लट्टिन्छ, लटेपछि गामराङ गुमरुङ गिजैसँग निकालिदियो कि, अनि सुँगुरको दाँत फिट गरिदियो फेरि।
ए
त्यही भएर डक्टरबाट आउट गरिदियो क्या मलाई।
क्या सन् न। हजुर तपाईँलाई त के भूत जस्तै देखिरहेको थियो। यो त एउटा गाडीको लाइटभन्दा डेन्जर पो जान्छ है। यो त 1 किलोमिटर हो।
भोलि म आउँछु नि, 10 बजीतिर आउँछु ल।
ल ल ल, त्यही त्यो दुइटा सकेर भनेको थिएँ नि।
त्यो पनि लिएर आउँछु।
त्यो ए ल ल ल,
120 रुपियाँ दिनु नि भाइलाई। राति बुझ्यो? होइन 120 लौ न, हामी।
जाउँ भाइ। ल।